आदरणीय दर्शकहरू, 2078 साल चैतको 30 गते राति सिरान मुनि एक चिज राख्नुहोस् र वैशाख 1 गतेको दिनमा बिहान उठ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा हामीले चैतको महिना 30 गतेको राति सिरान मुनि एक चिज राख्नुपर्ने के छ त? हामीले कुन कुन चिजहरू सिरान मुनि राखेर वैशाखको 1 गते हामीले चाहिँ ती चिजहरूलाई प्रयोग गर्यौँ भने भाग्यलाई चम्काउन सक्छौँ र सफलता प्राप्त गर्न सक्छौँ। यो विशेष जानकारी हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। भनिन्छ नयाँ वर्ष तपाईँ हामी सबैले राम्रो बनाउनको लागि धेरै किसिमका कामहरू गरिरहेका हुन्छौँ। त्यसैले मेषदेखि मीन राशि 12वटा राशिहरूले के के गर्ने त हामी सरसर्ती जानकारी दिन्छौँ। मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँले 2078 साल चैतको 30 गते राति नयाँ वर्षको राति तामाको एउटा औँठी बनाएर सिरान मुनि राख्नुहोला। एउटा रातो रुमाल किनेर ल्याएर सिरान मुनि राख्नुहोला। रातो चन्दन तपाईँले सिरान मुनि राख्नुहोला। मुसुरो तपाईँले सिरान मुनि राख्नुहोला। यी चिजहरू तपाईँले मेष राशिको व्यक्तित्वले सिरान मुनि तपाईँले राख्न सक्नुहुन्छ। अब जब बिहान उठ्नुहुन्छ, बिहान उठिसकेपछि मेष राशिको व्यक्तित्वले नियमित आफ्नो कामहरू गरेर तामाको औँठी लगाउनुहोस्, वर्षैभरि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। रातो रुमाल गोजीमा राख्नुहोस्, तपाईँले वर्षैभरि सफलता प्राप्त गर्न सक्नुहुन्छ। रातो चन्दन वर्षैभरि तपाईँले लगाउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। मुसुरो तपाईँले चाहिँ दान गरिदिनुहोस्, यो कुनै पनि दुखी गरिबी असहायलाई दान गरिदिनुहोस्, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष विधि हो, यो हाम्रो धर्मशास्त्रले भनेको विधि हो। यो र आफ्नो ग्रहहरूलाई राम्रो बनाउनको लागि राशि अनुसार आफ्नो ग्रहलाई तपाईँले खुसी बनाउनको लागि यो कामहरू गर्नुभयो भने 2079 साल तपाईँ मेष राशिको भाग्य उदयको योग बन्न सक्ने अवस्था देखिन्छ। अब म वृष राशिको बारेमा जानकारी दिन्छु। वृष राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, चैतको महिना 30 गते राति तपाईँ नयाँ वर्षको राति के गर्नुहोला, छिरबिरे रुमाल तपाईँले राख्नुहोला। रङ्गी बिरङ्गी खालको रुमालहरू सिरानमुनि राख्नुहोस्। चाँदीको औँठी तपाईँले बनाएर राख्न सक्नुहुन्छ सिरानमुनि। त्यसै गरी तपाईँले चाहिँ श्रीखण्ड सिरानमुनि राख्नुहोला। चामल तपाईँले केही मात्रामा सिरानमुनि राख्न सक्नुहुन्छ र बिहान उठ्ने बित्तिकै छिरबिरे रुमाल आफ्नो गोजीमा पासमा राख्न सक्नुहुन्छ। चाँदीको औँठी तपाईँले लगाउनुहोस्, वर्षैभरि 2079 साल तपाईँलाई राम्रो हुन्छ। श्रीखण्डको टीका 2079 सालभरि हरेक दिन तपाईँले लगाउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। चामल तपाईँले चाहिँ कुनै पनि दुखी गरिबी असहाय व्यक्तिहरूलाई तपाईँले दानहरू गर्न सक्नुहुन्छ। 2079 साल वर्षैभरि तपाईँहरू वृष राशि हुने व्यक्तिहरूको लागि राम्रो र शुभ रहने देखिन्छ। त्यसै गरी मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ। मिथुन राशिका व्यक्तित्वहरूले हरियो रुमाल तपाईँले चाहिँ सिरानमुनि राख्नुहोला। थरी थरीका फुलहरू तपाईँले सिरानमुनि राख्नुहोला। त्यसै गरी तपाईँले घिउ सिरानमुनि राख्न सक्नुहुन्छ। पाउनुहुन्छ भने हात्तीको दाँत तपाईँले सिरानमुनि राख्न सक्नुहुन्छ। नयाँ वर्ष वैशाखको 1 गते बिहान उठ्नुहोला, हरियो रुमाल तपाईँले गोजीमा राखिदिनुहोला। थरी थरीका फुलहरू भगवानको मन्दिरमा गएर चढाउनुहोला। मन्दिर नजिकमा छैन भने तपाईँले पूजा गर्ने ठाउँमा भगवानलाई चढाइदिनुहोला र घिउ कसैलाई दान गरिदिन सक्नुहुन्छ। हात्तीको दाँत छ भने हात्तीको दाँतको तपाईँले चाहिँ यसलाई सुन पसलमा गएर चाँदीमा राखेर यसको माला बनाएर तपाईँले गलामा धारण गर्न सक्नुहुन्छ। 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ। सेतो रुमाल तपाईँले चाहिँ सिरानमुनि राख्नुहोला यो नयाँ वर्षको अघिल्लो दिन। त्यसै गरी मोती तपाईँले राख्नुपर्ने हुन्छ, चाँदी तपाईँले राख्नुपर्ने हुन्छ र त्यसै गरी तपाईँले राख्नुपर्ने हुन्छ श्रीखण्ड तपाईँले राख्नुपर्ने हुन्छ। र यो राख्नुभयो भने तपाईँ वैशाखको 1 गते उठ्नुहुन्छ, सेतो रुमाल गोजीमा राख्नुहोला। मोती तपाईँले चाहिँ चाँदीमा बनाएर मोतीको माला बनाएर लगाउन पनि सकियो। मोती तपाईँले चाँदीमा बनाएर औँठी बनाएर पनि लगाउन सकियो। त्यसै गरी चाँदीको औँठी तपाईँले धारण गर्न सकियो र त्यसै गरी श्रीखण्डको टीका तपाईँले वर्षैभरि लगाइराख्नुभयो भने 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी सिंह राशिको व्यक्तित्व रहनुहुन्छ। रातो रुमाल सिरानमुनि राख्नुहोला। तामाको तपाईँले औँठी बनाएर सिरानमुनि राख्न सक्नुहुन्छ। रक्तचन्दन तपाईँले सिरानमुनि राख्नुहोला र कमलको फुल अनि गहुँ तपाईँले सिरानमुनि राख्न सक्नुहुन्छ। नयाँ वर्ष वैशाखको 1 गते रातो रुमाल गोजीमा राख्नुहोला। त्यसै गरी तपाईँले चाहिँ तामाको औँठी धारण गर्नुहोला। 2079 साल वर्षैभरि सफलता प्राप्त गर्न सक्नुहुन्छ। रक्त चन्दन तपाईँले चाहिँ टीका वर्षैभरि लगाउनुहोला, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। कमलको फुल तपाईँले देवताको मन्दिरमा चढाउन सक्नुहुन्छ, लक्ष्मी मातालाई चढाइदिन सक्नुहुन्छ। यदि तपाईँले पूजा कक्ष छ भने ती राख्ने अथवा घरमै आफ्नो कोठामा सजाउन सक्नुहुन्छ। गहुँ छ भने गहुँ तपाईँले कुनै पनि दुखी गरिबी असहायहरूलाई दान गर्न सक्नुहुन्छ अथवा गाईलाई खुवाउन सक्नुहुन्छ।
त्यसैगरी कन्या राशिको व्यक्तित्व तपाई चैत महिनाको 30 गते नयाँ वर्षको अघिल्लो दिन तपाईले हरियो रुमाल सिरानमुनि राख्नुहोला, थरी थरीका फुलहरू सिरानमुनि राख्नुहोला, घिउ राख्न सक्नुहुन्छ, हात्तीको दाँत तपाईले सिरानमुनि राख्न सक्नुहुन्छ। हरियो रुमाल नयाँ वर्षको दिन आफ्नो गोजीमा राख्नुहोला, थरी थरीका फुलहरू भगवानलाई चढाइदिनुहोला, घिउ कसैलाई तपाईले दान गरिदिनुहोला, हात्तीको दाँत तपाईले चाहिँ चाँदीमा माला बनाएर तपाईले धारण गर्नुभयो भने राम्रो र उपयुक्त रहन्छ। त्यसैगरी हामी तुला राशिको बारेमा चर्चा गर्छौँ। तुला राशिको व्यक्तित्व तपाईले छिरबिरे कपडा सिरानमुनि राख्नुहोला, चाँदी सिरानमुनि राख्न सक्नुहुन्छ, श्रीखण्ड तपाईले चाहिँ सिरानमुनि राख्न सक्नुहुन्छ, त्यसैगरी तपाईले चामल सिरानमुनि राख्न सक्नुहुन्छ। हरियो कपडा हरियो रुमाल तपाईले विशेष गरेर छिरबिरे कपडा, यस तुला राशिले छिरबिरे कपडाको चाहिँ रुमाल गोजीमा राख्न सक्नुहुन्छ अथवा छिरबिरे कपडा दान गरिदिन सक्नुहुन्छ। चाँदीको औँठी तपाईले बनाएर लगाउन सक्नुहुन्छ। श्रीखण्डको टीका वर्षैभरि लगाउनुहोस्, राम्रो हुन्छ। चामल तपाईले दुखी गरिबी असहायलाई दान गरिदिन सक्नुहुन्छ। तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूले तामाको औँठी तपाईले सिरानमुनि राख्नुहोला, रातो रुमाल सिरानमुनि राख्नुहोला, रातो चन्दन सिरानमुनि राख्न सक्नुहुन्छ, मुसुरो तपाईले सिरानमुनि राख्न सक्नुहुन्छ। र यसरी तपाईले चाहिँ रातो औँठी नयाँ वर्षको दिन, रातो रुमाल नयाँ वर्षको दिन तपाईले गोजीमा राख्नुहोला, तामाको औँठी तपाईले लगाउनुहोला, रक्तचन्दन वर्षैभरि टीकाहरू लगाउनुहोस्, राम्रो छ। मसुरो तपाईले कसैलाई दान गरिदिनु भयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी धनु राशिको बारेमा हामी चर्चा गर्छौँ। धनु राशि हुने व्यक्तिहरूले विशेष गरेर पहेँलो रुमाल सिरानमुनि राख्नुहोला, त्यसैगरी यहाँले बेसार सिरानमुनि राख्नुहोला, केशवरी पहेँलो टीका सिरानमुनि राख्न सक्नुहुन्छ, मिठाई चक्लेट तपाईले सिरानमुनि राख्न सक्नुहुन्छ। नयाँ वर्षको दिन पहेँलो रुमाल गोजीमा राख्नुहोला। धनु राशिको व्यक्तित्व बेसारको तपाईले चाहिँ घरको मूल ढोकाहरूमा तपाईले छर्किने, त्यसैगरी बेसार पानी बनाएर तपाईले खाने अथवा बेसारहरू तपाईले दान पनि गरिदिन सक्नुहुन्छ। केशवरी पहेँलो टीकाको तपाईले टीका वर्षैभरि लगाउने र मिठाई चक्लेटहरू तपाईले ससाना बालबालिकाहरूलाई बाँड्ने यो काम गर्नुभयो भने 2079 सालमा धनु राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। मकर राशिको बारेमा चर्चा गर्छौँ। मकर राशिको व्यक्तित्वहरू तपाईले सिरानमुनि नयाँ वर्षको अगाडि फलामको औँठी राख्नुहोला, कालो रुमाल राख्नुहोला, तिल, कालो तिल राख्नुहोला, कालो मांस र नुन राख्न सक्नुहुन्छ र नयाँ वर्षको दिनमा तपाईले फलामको औँठी धारण गर्नुहोला। त्यसैगरी कालो रुमाल तपाईले चाहिँ गोजीमा राख्नुहोला र कालो तिल दान गरिदिन सक्नुहुन्छ, कालो मांस दान गरिदिन सक्नुहुन्छ र नुन तपाईले दान गरिदिन सक्नुहुन्छ। 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुम्भ राशिका व्यक्तित्वहरू तपाईले विशेष गरेर जति कुम्भ राशिका व्यक्तित्वहरूले फलामको औँठी तपाईले सिरानमुनि राख्नुहोला, कालो रुमाल तपाईले चाहिँ सिरानमुनि राख्नुहोला, त्यसैगरी तपाईले तिल, कालो तिल अनि कालो मांस र नुन सिरानमुनि राख्नुहोला र विशेष गरेर कुम्भ राशिका व्यक्तित्व नयाँ वर्षको दिनमा कालो रुमाल गोजीमा राख्न सक्नुहुन्छ र फलामको औँठी तपाईले धारण गर्नुहोला, कालो तिल, कालो मांस र नुनलाई तपाईले दान गरिदिन सक्नुहुन्छ। 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ तपाई कुम्भ राशिका व्यक्तित्व। त्यसैगरी मीन राशि हुने व्यक्तिहरूले तपाईले चाहिँ पहेँलो रुमाल तपाईले सिरानमुनि राख्नुहोला, त्यसैगरी बेसार राख्नुहोला, केशवरी पहेँलो टीका राख्नुहोला र मिठाई सिरानमुनि राख्नुहोला। नयाँ वर्षको दिनमा पहेँलो रुमाल गोजीमा राख्नुहोला, बेसार तपाईले चाहिँ दान पनि गरिदिन सक्नुहुन्छ, बेसार पानी उमालेर खान पनि सक्नुहुन्छ। त्यसैगरी केशवरी पहेँलो टीका तपाईले वर्षैभरि लगाउनुहोला र मिठाई चक्लेटहरू बालबालिकाहरूलाई तपाईले बाँड्न सक्नुहुन्छ, कन्याकुमारी केटीहरूलाई बाँड्न सक्नुहुन्छ, तपाईको राम्रो हुन्छ। यो मेषदेखि मीन राशि 12वटा राशिले नयाँ वर्ष आउनुभन्दा अगाडि गरेर नयाँ वर्षको दिन यो विधि गर्नुभयो भने 2079 साल वर्षैभरि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारीहरू छन् भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा नयाँ वर्ष 2079 सालको तपाईहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको नयाँ वर्ष 2079 साल सुखद बितोस्। नमस्ते, जय होस्।